दर्शकबिन नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र अन्य विषयवस्तुहरूमा छलफल गर्छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासोहरू छन् भने ती विषयहरू पनि समेट्ने प्रयास गर्छौँ। यसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गरेर आफ्ना विचार, समस्या वा गुनासोहरू केही छन् भने ती टिपाउन सक्नुहुनेछ, राख्न सक्नुहुनेछ। यहाँहरूका विचार, समस्या वा गुनासोहरू हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्छौँ र समस्याहरू छन् भने त्यसलाई निराकरणका लागि सम्बन्धित निकायलाई झकझक्याउने प्रयास पनि यो कार्यक्रममा गर्दै आएका छौँ। दर्शकबिन, विषय प्रसङ्ग सुरु गरौँ समसामयिक विषयवस्तुबाटै। यति बेला काठमाडौँ उपत्यका लगायत देशका अधिकांश स्थानमा भारी वर्षा भइरहेको छ। काठमाडौँका विभिन्न स्थानमा पानी परिरहेको छ। खास गरी पूर्व क्षेत्रतर्फ भीषण वर्षा भइरहेको भनेर हामीलाई हाम्रा सहकर्मीहरूले त्यहाँबाट जानकारी दिनुभएको छ। लामो समयसम्म वर्षा नहुँदाखेरि किसानहरू चिन्तित भएका थिए भने वायु प्रदूषण पनि उच्च बढिरहेको थियो, तर राहत मिलेको छ। वर्षा भए सँगसँगै काठमाडौँ उपत्यकाका मानिसहरूलाई राहत मिलेको छ, जनजीवन केही सहज भएको छ र जति प्रदूषण थियो त्यो प्रदूषण कम हुँदै जाने अपेक्षा गरिएको छ। दर्शकबिन, यसो बताइरहँदा प्रधानमन्त्री केपी शर्मा ओली यति बेला अर्घखाँचीको पाणिनी गाउँपालिकामा पुगेका छन्। त्यहाँ दुई दिने सम्मेलनलाई सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओली उक्त क्षेत्रमा पुगेका हुन्। अर्कोतर्फ शिक्षकहरू माइतीघरदेखि बानेश्वरसम्म आज पनि प्रदर्शनरत छन् र उनीहरूलाई पानीले केही प्रभाव पारेको छ, वर्षाले केही समस्या पारेको छ, तितरबितर भएको अवस्था पनि छ। अर्कोतर्फ राजावादी शक्तिहरूले पनि आज कार्यक्रम गरेका छन् र प्रतिबद्धता जनाएका छन्। खास गरी राज संस्था पुनर्स्थापनाका लागि संयोजक तोकिएका नमराज सुवेदी कार्यक्रममा उपस्थित भएका छैनन् र उनले कार्यवाहक दिएका जगमान गुरुङको अध्यक्षतामा आज कार्यक्रम गरिएको छ। प्रतिबद्धता जनाउनका लागि विभिन्न राज संस्था पक्षधरका सङ्घ सङ्गठनदेखि लिएर राप्रपा, राप्रपा नेपालका प्रतिनिधिहरू र राप्रपा नेपालका अध्यक्ष स्वयं कमल थापा समेत उक्त कार्यक्रममा पुगेको अवस्था छ। त्यसैगरी दर्शकबिन, स्वर्गीय खुमबहादुर खड्काको जग्गा सरकारले जफत गरेको छ। यता काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह र प्रमुख प्रशासकीय अधिकृतको टसल अझै पनि सुल्झिएको छैन। खास गरी भ्यू टावरको विषयलाई लिएर सुरु भएको टसल अहिले भित्रभित्रै झाँगिएको छ र प्रमुख प्रशासकीय अधिकृतले त बालेनको टर्चर सहेर महानगरमा जिम्मेवार वहन गर्न नसक्ने सम्मका अभिव्यक्ति दिइरहेका छन्। दर्शकबिन, त्यसैगरी नेपाली काङ्ग्रेसले चैत मसान्तभित्र क्रियाशील सदस्यता टुङ्गो लगाउन निर्देशन दिएको थियो र चैत्र मसान्तसम्म क्रियाशील सदस्यता टुङ्गो लाग्ने नदेखिएपछि थप 15 दिनको समय थप गरेको छ नेपाली काङ्ग्रेसले। त्यसैगरी शिक्षकहरूको आन्दोलनदेखि लिएर अन्य विषयवस्तुहरू छन्। आज यिनै विषयवस्तुको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। अर्कोतर्फ यति बेला रासपाको केन्द्रीय कार्य सम्पादन समिति केन्द्रीय सदस्यहरूको केन्द्रीय समिति बैठक यति बेला रासपाको केन्द्रीय कार्यालयमा जारी छ। खास गरी रवि लामिछानेलाई प्रहरीले पक्राउ गरिसकेपछिका अबका रणनीति कस्तो हुने भन्ने विषयमा छलफल गर्ने भनेर बुझिएको छ र आज बिहान मात्रै रासपाका नेताहरूले मानव अधिकारलाई गुहारेका छन्। मानव अधिकारको आयोगमा पुगेर उनीहरूले निवेदन समेत दर्ता गराएका छन्। दर्शकबिन, आफ्ना सभापति रवि लामिछानेमाथि जुन किसिमले धरपकड भयो, पक्राउ गरियो, त्यो विषयलाई लिएर उनीहरू मानव अधिकार आयोगको कार्यालय पुगेका हुन्। दर्शक, यिनै विषयवस्तु आज हामी उठान गर्नेछौँ र विषयवस्तु सँगसँगै यहाँहरूका विचार वा समस्या वा गुनासोहरू पनि छन् भने यहाँहरूले पनि टेलिभिजन स्क्रिनमा देखाइएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ र आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, विषय प्रवेश गरौँ। रास्वपाका नेताहरूले मानव अधिकार आयोगमा निवेदन दर्ता गराएको सम्बन्धी प्रसङ्गबाट। खास गरी आफ्ना सभापति रवि लामिछाने सहकारी काण्डमा मुछिएदेखि कार्तिक 2 यता रास्वपा राम्रोसँग निदाउन सकिरहेको छैन। जसरी रविलाई देखाएर रास्वपा निर्माण भएको थियो, एकल अनुहारका रूपमा रास्वपा अघि बढिरहेको थियो र उनै रविलाई सहकारीको रकम हिनामिना प्रकरणमा कार्तिक 2 गते पक्राउ परे यता रास्वपा यति बेला छटपटीकै अवस्थामा देखिएको छ। रास्वपा आन्तरिक समस्यामा अल्झिरहेको छ। सभापति रवि लामिछाने कास्की, चितवन, रूपन्देही, काठमाडौँ, पर्साका अदालतहरूमा बयान दिन जाने क्रममा किन नहोस् रास्वपा सँगसँगै हिँडेको छ र उसले राज्यले प्रतिशोध साध्यो भनेर बारम्बार बताउँदै आएको छ र उसको यात्रा, जागरण यात्रा समेत प्रभावित भएको अवस्था छ। यद्यपि रास्वपाका नेताहरूले भने त्यो यात्रालाई निरन्तरता दिने भनेर बताइरहेका छन्। र शुक्रबार मात्रै रवि लामिछानेलाई प्रहरीले पक्राउ गरेको छ र यति बेला रवि लामिछाने जिल्ला अदालत, जिल्ला कारागार रूपन्देहीको हिरासतमा छन्। रूपन्देही कारागारमा उनी बसिरहेका छन् र उनको पक्राउको विषयलाई लिएर शुक्रबार राति भएको उनको पक्राउको विषयलाई लिएर रास्वपाका नेता कार्यकर्ताहरूले मानव अधिकार आयोगमा गुहार मागेका छन्। मानव अधिकार आयोगको कार्यालयमा पुगेर उनीहरूले आफ्नो सभापति रवि लामिछानेलाई प्रहरीले पक्राउ गरेको बारे छानबिन गर्न माग गरेका छन् र राष्ट्रिय मानव अधिकार आयोगमा गएर उनीहरूले निवेदन समेत दर्ता गराएका छन्। खास गरी पार्टी का शीर्ष तहका नेताहरू रवि लामिछाने पक्राउ गैर कानुनी भएको र मानव अधिकारको गम्भीर उल्लङ्घन भएको, उनलाई पक्राउ गर्दै गर्दा उनलाई जसरी घरमा गएर उनको बेडरुममै गएर पक्राउ गरियो, यो पक्राउले मानव अधिकारको गम्भीर उल्लङ्घन भएको भन्दै उनीहरूले निवेदन दिएका हुन् र निवेदन दिएर निस्कँदै गर्दा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले लामिछानेको पक्राउ अस्वाभाविक भएको र राज्य गैर कानुनी हरकत देखाएको भनेर आरोप लगाएका छन्। सुनौ, मानव अधिकार आयोगमा निवेदन दर्ता गरिसकेपछि रास्वपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीको यो अभिव्यक्ति।
हाम्रो पार्टी सभापति रवि लामिछानेलाई जसरी राज्य संयन्त्रले मानवाधिकार हनन हुने गरी धरपकड गर्न खोज्यो र सामान्य एउटा ड्यु प्रोसेस पनि पुरा नगरिकन दुई रात बढी सुत्छन् कि भन्ने हिसाबमा जुन एउटा चाहिँ राज्य संयन्त्र रातारात लागेर चाहिँ उहाँको सामान्य चाहिँ जीवनमा ठुलै चाहिँ एउटा हलचल लिएर आउने हिसाबको गर्न सकिन्छ कि भन्ने हिसाबमा राज्य संयन्त्र उत्रियो। त्यसको पहिलो त हामी घोर भर्त्सना गर्दछौँ। राज्य संयन्त्रले गरेको यो कदम चाहिँ अर्को नागरिकलाई कहिल्यै नहोस्, हामी त्यो कामना गर्दछौँ र देशमा मानवाधिकारको पूर्ण प्रत्याभूति हुन सकोस्। यही विषयमा हामीले हाम्रो सभापति रवि लामिछाने विरुद्ध मानवाधिकारको हननको यो क्रमलाई चाहिँ राष्ट्रिय मानवाधिकार आयोगबाट छानबिन भई आवश्यक कारबाही होस् भन्ने हिसाबमा हामीले राष्ट्रिय मानवाधिकार आयोगमा आज एउटा निवेदन पेश गरेका छौँ पार्टीको तर्फबाट। आज पार्टीको तर्फबाट हामी प्रमुख सचेतक, सांसदज्यूहरू, केन्द्रीय सदस्य, प्रदेश सभापतिज्यूहरू लगायत साथीहरू आज हामी यहाँ आएर चाहिँ यो निवेदन पेश गरेका छौँ र त्यो सन्दर्भमा हामीले राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यूलाई भेटेर यो निवेदन दिएका छौँ र राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षज्यूबाट यो मानवाधिकार हननको घटनामा राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गर्छ र आवश्यक काम कारवाही अगाडि बढाउँछ भन्ने प्रतिबद्धता दिनुभएको बेहोरा म जानकारी गराउन चाहन्छु। अब यो निवेदनमा पहिला यहाँहरूलाई चाहिँ हामीले पेश गरेको पार्टीको तर्फबाट श्रीमान अध्यक्षज्यू, राष्ट्रिय मानवाधिकार आयोग पुलचोक ललितपुर, मानवाधिकारको गम्भीर उल्लङ्घन भएको हुँदा पीडितको जीवज्यान र मानवाधिकारको रक्षार्थ आवश्यक सहयोग समेत गरी न्यायोचित काम कारबाही गरिपाउँ भनेर निवेदन पेश गरिएको छ।
महोदय, उपरोक्त विषयमा हाल रूपन्देही कारागारमा थुनामा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 2081 चैत्र 22 गते राति नेपालको संविधानले प्रत्याभूत गरेको सम्मानपूर्वक बाँच्न पाउने स्वतन्त्रता, न्याय सम्बन्धी यातना विरुद्धको संवैधानिक हक समेतका विरुद्ध हुल हुज्जत र दलबलसहित गैरकानुनी रूपमा वैयक्तिक गोपनीयताको निर्लज्ज रूपमा चिरहरण गरी निजी निवास प्रवेश गरी शयन कक्षमै पुगी अनावश्यक बल प्रयोग गरी अभद्र व्यवहार र धरपकड गरी प्रचलित कानुन तथा न्यायिक प्रक्रिया समेत अवलम्बन नगरी गैरकानुनी रूपमा पक्राउ गरिएको र उक्त कार्यले उहाँको मानवाधिकारको गम्भीर उल्लङ्घन भएको तथ्य जानकारी गराउँदै नेपालको संविधानले राष्ट्रिय मानवाधिकार आयोगलाई प्रत्यायोजन गरेको संवैधानिक अधिकारको प्रयोग गरी उक्त घटनाको विस्तृत अध्ययन, अनुसन्धान र छानबिन गरी दोषीलाई आवश्यक कारबाहीका लागि अनुरोध गर्दछौँ भनेर पेश गरिएको छ। र यसमा विशेष गरी चाहिँ प्राप्त हामीलाई पार्टीलाई प्राप्त जानकारी अनुसार त्यो साँझ करिब 7:27 जाँदा जारी भएको उच्च अदालतको आदेश लगभग 8 बजे सार्वजनिक भएको थियो। तर उक्त आदेशको अदालतबाट प्रमाणित भई जारी हुन नपाउँदै राति नै सरकार र सुरक्षा निकायले कानुनको उचित प्रक्रिया ड्यु प्रोसेस अफ ल समेत ख्याल नगरी सभापति लामिछाने विरुद्ध अस्वाभाविक, अशोभनीय र गैरकानुनी हरकत गरे। राति उहाँको निवास घेर्न ठूलो सङ्ख्यामा हात हतियार सहितका प्रहरी परिचालन गरियो। बिना अनुमति सुरक्षाकर्मी घर कम्पाउन्डभित्र प्रवेश गरे। बिना कुनै कागजात वा कानुन अनुसार जारी गर्नुपर्ने पक्राउ पुर्जी बेगर पुगेका प्रहरीले असामान्य व्यवहार गरी अभद्र शैली समेत अपनाउँदा संविधान तथा कानुन प्रदत्त मानवाधिकारको गम्भीर उल्लङ्घन भएको छ। उक्त दिनको घटनाको संक्षिप्त विवरण यस प्रकार छ। क. उच्च अदालतको आदेश नआउँदै साँझको करिब 8 बजे उहाँको निवास प्रवेश गर्ने ठाउँमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको। साँझको करिब 8:15 बजेतिर हात हतियार सहितका प्रहरीले उहाँको घर अघोषित रूपमा सिल गरिएको। ख. सोही समयमा सादा पोसाकका प्रहरीको अर्को समूह उहाँको घरको मूल ढोका बिना अनुमति नै आफै खोलेर जबरजस्ती भित्र प्रवेश गरेका। ग. साँझको समय भएकोले उहाँ परिवारसहित शयन कक्षमा हुनुहुन्थ्यो। त्यति बेलासम्म उच्च अदालतको आदेशबारे मिडियामा समाचार आइसकेकाले उहाँले अदालतको आदेशको सम्मान गर्दै आफै गिरफ्तारी दिने सार्वजनिक घोषणा गरिसक्नु भएको थियो। ग. तर प्रहरी टोली घरको बैठक कोठा वा प्रतीक्षा कक्षमा नगई त्यहाँ बस्न आग्रह गर्दा समेत अटेर गरी सिधै माथिल्लो तलामा भएको शयन कक्षमै पुगेर धरपकड गर्न खोजिएको र बल प्रयोग गरिएको। ङ. प्रहरीसँग उच्च अदालतको प्रमाणित आदेश वा सो आदेश कार्यान्वयनको लागि प्रक्रिया पुगेको कुनै कागजात थिएन। घर कम्पाउन्ड प्रवेश गर्ने सर्च वारेन्ट वा पक्राउ गर्ने सामान्य पुर्जी पनि प्रहरीसँग थिएन। च. प्रहरीको व्यवहार र बोली असामान्य, अस्वाभाविक मात्र होइन, आपत्तिजनक नै थियो। प्रहरीले गलत रवैया र हरकत बीच नै सभापति रवि लामिछानेलाई नियन्त्रणमा लियो। छ। उच्च अदालतको आदेश जिल्ला अदालत रूपन्देही लगायत कार्यालय बन्द भइसकेपछि राति आएको थियो। उक्त आदेश जिल्ला अदालत पुग्न र जिल्ला अदालतले सभापति रवि लामिछानेलाई पक्राउ गर्ने प्रक्रिया सुरु गर्न कार्यालय खुल्ने दिन समय चैत्र 25 गते बिहान 10 बजेसम्म पर्खिनुपर्ने थियो। तर प्रहरीले जिल्ला अदालतले पुरा गर्नुपर्ने प्रक्रिया समेत ख्याल गरेन। सभापति लामिछानेलाई आफै अग्रसर भएर।
दर्शकबिन, यसरी मानव अधिकार आयोगमा निवेदन दर्ता गराएको रास्वपाले उच्च अदालतको जुन आदेश छ त्यो आदेशका विरुद्ध सर्वोच्चमा निवेदन दर्ता गर्ने समेत बताएको छ र रवि यति बेला रूपन्देही जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका छन्। कारागारमा, रूपन्देही कारागारमा यति बेला रास्वपा सभापति रवि लामिछाने रहेका छन्। अब प्रसङ्ग राजावादी शक्तिहरूको आज जुन ऐक्यबद्धता जनाउने कार्यक्रम थियो त्यो कार्यक्रमतर्फ लागौँ। राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले तिनकुने आन्दोलनपछि समातिएका विभिन्न पार्टीका नेता र उपस्थित त्यहाँ कार्यक्रममा उपस्थित जति पनि नागरिकहरू छन् उनीहरूलाई बिना शर्त रिहाई गर्नुपर्ने माग राखेका छन् र रिहा गर्नका लागि उनले निश्चित समय पनि तोकेका छन्। वैशाख 21 गतेसम्मको अल्टिमेटम जगमान गुरुङले दिएका छन्। वैशाख 21 गतेसम्म पक्राउ परेका नेता र राजावादीको कार्यक्रममा उपस्थित सबै जो पक्राउ परेका छन् र विभिन्न मुद्दा अभियोजन दर्ता गरिएको छ उनीहरूलाई बिना शर्त रिहा गर्नुपर्ने जगमान गुरुङले बताएका छन् र उनीहरूलाई 21 गतेसम्म रिहा नगरिए आफूहरू सबै गिरफ्तारी दिन तयार रहेको भनेर उनले सरकारलाई चेतावनी दिएका छन्। र जसरी 21 गते भित्र पक्राउ परेकाहरूलाई बिना शर्त रिहाई गरियोस्, होइन भने 22 गतेदेखि आफूहरू सबै गिरफ्तारी दिन तयार रहेको र सबैभन्दा अगाडि आफू नै उभिने भनेर जगमान गुरुङले प्रतिक्रिया दिएका छन्। र जसरी आफूहरूको आन्दोलन भद्र अवज्ञा स्वरूपका आन्दोलन हुने र अब निरन्तर रूपमा आन्दोलनमा जाने र यसैका लागि आफूहरूले ऐक्यबद्धता, राजावादी शक्तिहरूबीचको ऐक्यबद्धता खोजेको र त्यो ऐक्यबद्धताको कार्यक्रम आजदेखि प्रारम्भ भएको भनेर उनले अभिव्यक्ति दिएका छन्। र तिनकुने आन्दोलनपछि राजावादी शक्तिहरू भागे भनेर जसरी हल्ला फैलाइएको छ त्यो निराधार रहेको र आफूहरू एकजुट भएको र विभिन्न योजनाका साथ अगाडि जाने भनेर उनले आफ्ना योजना सुनाएका छन्। सुनौ, राज संस्था पुनर्स्थापनका लागि गठित संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक जगमान गुरुङको यो अभिव्यक्ति।
हाम्रो अभियान पक्का पक्की हुन्छ। आज जुन यो हाम्रो आसन अवस्थाको पहिलो अध्याय ओपन भयो, प्रतिबद्धता। अब यसमा चाहिँ नि म यस्तो, म उस्तो, मेरो प्रोटोकल यस्तो भनेर भन्ने हिँड्ने होइन। हामी तल्लोभन्दा तल्लो लो प्रोफाइलमा बसेर यो आन्दोलनले सफल बनाउने हो। प्रोटोकल खोज्ने, मान मर्यादा खोज्ने समय होइन अहिले। एउटा सेनापतिलाई एउटा सिपाहीले दिशानिर्देश गर्ने अवस्था हो। किनभने अघि हिरण्याक्ष नाम गरेका दैत्यको अन्याय अत्याचारले यो धरती माता पातालमा पातिलिन्। वैकुण्ठ धामका भगवान विष्णुले सुँगुर हुन पर्यो। बराह भनेको सुँगुरको एउटा प्रजाति हो। आवश्यक परेको बेलामा वैकुण्ठनाथका भगवान विष्णुले सुँगुर हुनुपर्छ भने हामी त मान्छे हो, आफ्नो इगो प्रब्लम यहाँ ल्याउने होइन, स्ट्याटस यहाँ खोज्ने होइन। लो प्रोफाइलमा बसेर, लो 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 अति लो प्रोफाइलमा बसेर आन्दोलनलाई सफल बनाउनु पर्छ। त्यसो भने वैकुण्ठ धामका भगवान विष्णु, मैले सुँगुर भएर पृथ्वीको उद्धार गरेका थिएँ बाबै, तिमीहरू पनि लो प्रोफाइलमा बसेर सबै मिलेर गएको रहेछौ भनेर प्रसन्न हुनुहुनेछ र हाम्रो अभियान सफल हुन्छ। तपाईँहरू हारेस नखानुहोस्। अहिलेको अहिले भरेको भरे भन्ने हुन्न, सबै कुराको समय आउँछ। र वैशाख 21 गतेसम्म पनि अहिलेको सरकारले हाम्रा साथीहरूको वारेन्ट बर्खास्त गरेन भने, हाम्रा संयोजकज्यूको नजरबन्द खुलाएन भने, हाम्रो बन्दी बनाएका साथीहरूलाई मुक्त गरेन भने 22 गतेको दिनमा हामीहरूले जुन तीन कुनेमा शहादत प्राप्त गर्नुभएका यी वीर शहीदहरूको रगत लुटपुटेको माटोको टिका लगाएर सामूहिक गिरफ्तारी दिने हो। सबभन्दा पहिले मै हिँड्छु। म 78 वर्षको बुढो सुगर पेसेन्ट, त्यो माटोको टिका लगाएर सबभन्दा पहिले मै हिँड्छु। तपाईँहरू को को आउनुहुन्छ आउनुहोस्। 22 गतेको दिनमा सामूहिक गिरफ्तारी दिने। त्यस कारणले हामी आन्दोलनमा ज्यानको माया मारेर हामी अगाडि बढ्नेछौँ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलन हुनेछ। यहाँ सशस्त्र आन्दोलन गर्छु भन्ने साथीहरूलाई पनि होइन, अहिले सशस्त्र आन्दोलनको अवस्था होइन, भद्र अवज्ञा आन्दोलन गरेर हामी अगाडि बढ्नुपर्छ। जस्तो महात्मा गान्धीले भद्र अवज्ञा आन्दोलन गरेर अङ्ग्रेजलाई जितेका थिए। 2007 6 साल 7 सालमा काङ्ग्रेसले पनि भद्र अवज्ञा आन्दोलन गरेका थिए। कारण हाम्रो आन्दोलन सशस्त्र भयो भने त तिनको पनि सशस्त्र, हाम्रो पनि सशस्त्र, तिनका सरहमा गयौँ हामी, तिनीभन्दा हामी विशिष्ट हुनुपर्छ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलनद्वारा हामी अगाडि जाने हो। मैले अघि नै भने 21 गते हाम्रो घोषणा हुन्छ। 21 गतेसम्म पनि वारेन्ट फिर्ता लिएन, नजरबन्द फिर्ता लिएन, हाम्रा साथीहरूलाई अब चाहिँ बन्दी अवस्थाबाट छोडाएन भने 22 गते हामी ती युवकहरूको लगन लुटपुटेको माटोको टिका लगाएर सामूहिक गिरफ्तारी दिने हो र यसमा सफलता प्राप्त होस्। र अब त्यहाँ चाहिँ शङ्खपारमा गएर यी वीर शहीदहरूको दिवंगत आत्माको चिर शान्ति र ज्ञात अज्ञात शहीदहरूको चिर शान्तिको लागि यता वज्राचार्य गुरुजीले दुर्गति परिशोधन धारिणी पाठ गर्नुहुनेछ, वज्रछेदिका प्रज्ञा पारमिता पाठ गर्नुहुनेछ। हामीले चाहिँ त्यहाँ पनि 2 मिनट मौन धारण गरेर दीप प्रज्वलित गरेर आफ्नो आफ्नो ठाउँमा जानेछौँ। अब यहाँ आएर यस्तो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यसै गरिकन हामी अगाडि बढौँ र जय देश, जय नरेश।
दर्शकबिन, उनी थिए राज संस्था पुनर्स्थापन समितिका कार्यवाहक संयोजक जगमान गुरुङ। उनले 21 गतेसम्म तिनकुने घटनापछि पक्राउ परेका जति पनि नेता अथवा त्यहाँ समर्थकहरू छन् तिनीहरूलाई बिना शर्त रिहाई नगरे 22 गते आफूहरू पनि पक्राउ पर्न तयार रहेको भनेर उनले चेतावनी पूर्ण रूपमा शैलीमा सरकारलाई आफ्ना अभिव्यक्ति दिएका छन्। यसअघि राजावादी शक्तिहरूको कार्यक्रममा नदेखिएका यद्यपि विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत ऐक्यबद्धता व्यक्त गर्दै आएका राप्रपाका नेपालका अध्यक्ष कमल थापा भने आजको सो कार्यक्रममा पुगेका छन्। हुन त राजावादी शक्तिहरू बीच नै एकता छैन, यिनीहरूले राज संस्था पुनर्स्थापना कसरी गर्छन्, उनीहरू बीच नै कसले नेतृत्व लिने र को अगाडि सर्ने भन्ने विषयमा मत भिन्नता छ भन्दै गर्दा कमल थापा उपस्थित कार्यक्रममा आज भने राप्रपाका नेताहरू पनि देखिएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन स्वयं उपस्थित नभए पनि वरिष्ठ नेताहरूलाई त्यहाँ पठाइएको छ र कमल थापाले आजको कार्यक्रममा तिनकुने घटनालाई लिएर निकै आक्रोशपूर्ण शैलीमा आफ्नो अभिव्यक्ति दिएका छन् र उनले तिनकुने घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहको कुनै पनि साइनो नरहेको र पूर्व राजा ज्ञानेन्द्र शाहमाथि जुन लान्छना लगाउने काम गरिएको छ त्यो सही नहुने भनेर उनले चेतावनी दिएका छन्। र उनले भनेका छन्, लोकतन्त्रको आवरणमा भ्रष्टाचार गरेर चार पुस्तालाई पुग्ने गरी सम्पत्ति कमाएकाहरू र भ्रष्टाचारबाट गरेको आम्दानीलाई लुकाउनका निम्ति गणतन्त्रवादी बनेकाहरूले नै अहिलेको जनताको समस्या बुझ्न नसक्ने हुँदा राज संस्था पुनर्स्थापना नै यसको विकल्प हुन सक्छ। देशलाई सही दिशामा लैजानको लागि अन्तिम विकल्प भनेकै राज संस्था पुनर्स्थापना हो भनेर कमल थापाले प्रतिक्रिया दिएका छन्। सुनौ राप्रपा नेपाल अध्यक्ष कमल थापाको यो अभिव्यक्ति।
सायद प्रधानमन्त्रीले त्यही व्यवस्था फेरि पुनः कायम गरेर सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र परिवर्तन गर्न नपाउने गरी संविधानलाई संशोधन गर्न खोज्नु भएको आभास पाइन्छ। केही प्रमुख राजनैतिक दलहरूले आफ्नो वर्चस्वलाई कायम गर्नको निमित्त, आफ्नो ब्रह्मलुटलाई सुरक्षित गर्नको निमित्त सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न लाग्नु भएको देखिन्छ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, म सम्पूर्ण राष्ट्रवादी साथीहरू, हिन्दूवादी, राजावादी, प्रजातन्त्रवादी साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि चैत 15 गतेको घटनाबाट हामीले कति पनि विचलित हुनुपर्ने जरुरी छैन, हतोत्साहित हुनुपर्ने जरुरी छैन, निराश हुनुपर्ने जरुरी छैन। चैत 15 गतेको घटनाबाट पाठ सिकेर हामीले हाम्रो आन्दोलनलाई नयाँ ढङ्गबाट, नयाँ सिराबाट अब उठाउनु पर्दछ र सफलता सुनिश्चित गर्नु पर्दछ भन्ने म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यसरी अहिले सरकार, गणतन्त्र पक्षधर राजनैतिक दल र दलका नेताहरूले, मैले अघि पनि भने, राजा, राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मान्यतालाई बदनाम गर्ने प्रयास गरिराखेका छन्।
त्यो घटनासँग, चैत 15 गतेको घटनासँग कुनै साइनो सरोकार नै नभएको राजा ज्ञानेन्द्रलाई जुन ढङ्गबाट प्रधानमन्त्रीदेखि लिएर एउटा साधारण कार्यकर्ताहरूले लान्छना लगाउने, आरोप लगाउने काम गरे, त्यो नेपाली जनतालाई स्वीकार्य छैन। जनताले बुझेका छन् कि लोकतन्त्रको आवरणमा भ्रष्टाचार गरेर सात पुस्तालाई पुग्ने गरी कमाएको सम्पत्ति देश विदेशमा लुकाएर राखेको भ्रष्टाचारको आम्दानीलाई लुकाउनको निमित्त यिनीहरूले यो प्रयास गरिराखेका छन्। यो सफल हुने छैन, यो कदापि सफल हुने छैन। आदरणीय साथीहरू, यो सफल त हुँदैन, तर तपाईहरू हामी सचेत हुनुपर्दछ। मलाई लाग्छ 2063 सालपछि अहिले एउटा यस्तो सङ्गीन घडी खडा भएको छ, हामीले अलिकति पनि सचेत भएर सद्बुद्धिको प्रयोग गर्न सकेनौँ भने हाम्रो विचार सधैँको लागि समाप्त हुन्छ।
दर्शकबिन, त्यसैगरी सोही कार्यक्रममा राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी पनि पुगेका थिए। उनले त्यहाँ कार्यक्रममा आफ्ना विचार अभिव्यक्त गर्दै गर्दा अहिलेको राजनीतिक समीकरण मिलाउनका लागि वर्तमान सत्ताधारी दलहरू अर्थात् गणतन्त्र पक्षधर दलहरूलाई उनले आग्रह गरेका छन्। उनले भनेका छन्, यही अवस्थाबाट अगाडि बढ्दै जाने हो र राजावादी शक्तिहरूमाथि हाबी हुने प्रयत्न गर्ने हो भने यसले सन्देश राम्रो जाँदैन र यसको मार जनताले खेप्नु पर्ने हुन्छ। जसका लागि अहिलेका गणतन्त्रवादीहरूले समयमै बुद्धि पुर्याउन् र सजग भएर राजावादी शक्तिहरूलाई पनि सँगसँगै लिएर छलफलमा बसेर अगाडि बढुन् भनेर उनले आग्रह गरेका छन्। र साथै उनले भनेका छन्, अब राज्यको यो क्रूरतालाई आफूहरू हेरेर बस्न नसक्ने, अब आफूहरूको यो सङ्घर्षको यात्रा सुरु भएको र यसलाई जसरी पनि सफलताको शिखरमा पुर्याएरै छाड्ने भनेर उनले अभिव्यक्ति दिएका छन्। जसरी बल्खुमा हिजो उनले अभिव्यक्ति दिएका थिए, अहिले रावण प्रवृत्ति हाबी छ, रावण प्रवृत्तिले गर्दा देशका जनताले दुःख पाए भनेका थिए, आज पनि उनले सोही शैलीमा नै अभिव्यक्ति दिएका छन् र भनेका छन्, छिटोभन्दा छिटो यो व्यवस्थाधारी पक्षहरूले कसैलाई बेवास्ता नगर र नवीन समझदारीमा आएर छलफल मार्फत अहिलेको जुन निराशा छ त्यो निराशालाई चिर्दै अगाडि बढ भनेर उनले आग्रह गरेका छन्। र उनी पनि सोही कार्यक्रम अर्थात् जगमान गुरुङको नेतृत्वमा रहेको राज संस्था पुनर्स्थापनाका लागि गठित कार्यक्रममा ऐक्यबद्धता जनाउन पुगेका थिए। सुनौ राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीको यो अभिव्यक्ति।
अब सङ्घर्ष गर्ने समय आएको छ र तपाईँलाई थाहा छ एउटा कुरा, रावणलाई कसरी हटाइएको थियो? रावणलाई कसरी हटाइएको थियो? रावण प्रवृत्ति भन्छु म, कसरी हटाइएको थियो? रावण प्रवृत्ति हटाउनको लागि रामचन्द्रले हरेक कुराहरू गर्नुभयो, हरेक उपाय अपनाउनु भयो, तर अन्तिममा गएर सङ्घर्षै गर्नु पर्यो। सङ्घर्षले मात्रै रावण हटेर गयो। हनुमानलाई लिएर सारा शक्ति बटुलेर सङ्घर्ष गर्नु पर्यो, अनि मात्रै रावण प्रवृत्तिको अन्त भयो। नेपालमा आजको अवस्थामा जुन तरिकाले राज्यले दमन गर्न खोजेको छ, जुन तरिकाले सत्य तथ्य बोल्ने व्यक्तिहरूलाई थुन्न खोजेको छ, जुन तरिकाले उनीहरूलाई हत्या गर्न खोजेको छ, त्यसको विरुद्धमा सङ्घर्ष सिवाय अरू केही छैन। सङ्घर्षभन्दा कस्तो सङ्घर्ष? सङ्घर्ष पनि शान्तिपूर्ण पनि हुन्छ, हिंसक पनि हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ हामी शान्तिपूर्ण सङ्घर्षमा जान्छौँ, तर हामीले शान्तिपूर्ण सङ्घर्षमा गएको शान्तिपूर्ण सङ्घर्षलाई कमजोर नसम्झ, त्यसको रूपान्तरण हुन सक्छ, तर अत्याचार, अनाचार, दुराचार सहेर राष्ट्रिय प्रजातन्त्र पार्टी बस्दैन, मुख बन्द गरेर बस्दैन, हामी अगाडि बढ्छ। यो बाटोमा, यो काममा साथीहरू एउटा प्रतिबद्धता गरौँ। आज देशमा हामीलाई चाहिएको छ संवैधानिक राज संस्था, किनभने नेपालीहरूको बिचमा एउटा मनोवैज्ञानिक एकता, मनोवैज्ञानिक सुरक्षाको लागि चाहिएको छ।
दर्शकबिन, उनी थिए राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी। उनले भन्दै थिए अहिले नेताहरूलाई जसरी गिरफ्तार गरिएको छ, राजावादी शक्तिहरूले जुन प्रदर्शन गरेका थिए त्यो प्रदर्शनलाई दबाउने प्रयास गरिएको छ, यो नितान्त खराब आचरण भएको भन्दै उनले अहिलेको व्यवस्थाधारीहरूलाई सोझबुझपूर्ण रूपमा अघि बढ्न समेत उनले आग्रह गरेका छन्। दर्शकबिन, यी विषयवस्तु भए राजावादी र गणतन्त्रवादी बीच भइरहेका टकराव र नेताहरूका अभिव्यक्ति। अब लागौँ म्यानमार सरकारलाई नेपाल सरकारले 27 टन बराबरको राहत सामग्री सहयोग गर्ने सम्बन्धको विषय। नेपाल सरकारले परराष्ट्र मन्त्री स्तरीय जुन उच्च पदस्थ अधिकारीहरूसँग छलफल गरेको छ र म्यानमारमा जुन भूकम्प गएको थियो र भूकम्पले त्यहाँ मानवीय र भौतिक संरचनामा क्षति पुर्याएको थियो, त्यसका लागि नेपालले 27 टन बराबरको राहत सामग्री सहयोग गर्ने भनेर प्रतिबद्धता जनाएको छ र त्यसका लागि आज राति नै नेपाली प्रतिनिधि मण्डल म्यानमार प्रस्थान गर्नेछ, राहत सहित प्रस्थान गर्नेछ भनेर परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले जानकारी दिएकी छन्। म्यानमारमा गत शुक्रबार गएको भूकम्पका कारण 3000 भन्दा बढीको मृत्यु भएको छ भने कैयौँ संरचनाहरू ध्वस्त भएका छन्, छिन्न भिन्न भएका छन्। त्यसका लागि नेपालले पनि राहत उपलब्ध गराउनेछ र 27 टन बराबरको राहत सामग्री सहयोग गर्ने भनेर नेपाल सरकारले प्रतिबद्धता गरेको छ र यो कुरा परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले बताएकी हुन्। सुनौ आरजू राणा देउवाको यो अभिव्यक्ति।
हाम्रो राजदूतावास म्यानमारमा भएकोले उहाँको गभर्मेन्टसँग सम्पर्क गरेर के के सामान तपाईँहरूलाई चाहिन्छ भनेर लिस्ट ल्याउनु भएको थियो। त्यसमा खाद्यान्न अनि यो औषधिहरू, यो ब्लड ट्रान्सफ्युजन युनिट्सहरू यस्तोहरू माग्नु भएको थियो। प्लस मेडिकल टिम पनि माग्नु भएको थियो। मेडिकल टिम चाहिँ अब गएको अलमोस्ट 5-7 दिनै भइसक्यो। अब नेपाल आर्मीले पठाएको छ र त्यो टिम चाहिँ अब 2 दिनपछि मात्रै फर्किन्छ। उहाँहरूले राम्रो सेवा दिइरहनु भएको छ र यहाँ चाहिँ हाम्रो सबै एफएनसिसिआई लगायत हाम्रो अब ठुल्ठुलो यहाँ चाउचाउ म्यानुफ्याक्चरर्स, मेडिकल म्यानुफ्याक्चरर्स, अब लिटल एन्जल स्कुल सबैजनाले चाहिँ यो एउटा जोइन्ट एफर्ट गरेर त्यो लिस्टको सामानहरू अलमोस्ट 27 टन चाहिँ जम्मा भएको छ। र अब अहिले नेपाल सरकारको तर्फबाट चाहिँ हाम्रो आरएको प्लेन, नेपाल एयरलाइन्सको प्लेनलाई चाहिँ हामीले गभर्मेन्टको खर्चमा पठाइरहेको छौँ र हाम्रो परराष्ट्र मन्त्रालयको, गृह मन्त्रालयको अब सिनियर कर्मचारी साथीहरू पनि, मिडियाको साथीहरू पनि त्यो चाहिँ डेलिभर गर्न जानुहुन्छ। त्यहाँको अलिकति हालत पनि बुझेर आउनुहुन्छ र भेरी सुन अब कार्गोबाट चाहिँ हामीले इमर्जेन्सी हस्पिटलहरू पनि यो सेटअप गर्ने हस्पिटल जुन चाहिँ नेपालकै आफ्नै एक्सपिरियन्सबाट हामीले सिकेको त्यो पनि 3टा युनिट चाहिँ अब चाँडै पठाउँछौँ।
दर्शकबिन, त्यसैगरी ऊर्जा मन्त्री दीपक खड्काले ऊर्जा क्षेत्रको विकासले मात्रै मुलुक समृद्ध बन्ने भनेर अभिव्यक्ति दिएका छन् र उनले 10 वर्षभित्रमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य रहेको बताउँदै त्यसका लागि दुई ठुला छिमेकी देशहरू जो नेपालका छिमेकी देशहरू भारत र चीन छन् उनीहरूलाई कसरी विद्युतमा जोड्ने, नेपालले उत्पादन गरेर तिनीहरूलाई कसरी निर्यात गर्ने र त्यसबाट कसरी आर्थिक उपार्जन गर्न सकिन्छ भन्ने कुरामा छलफल अगाडि बढाइरहेको भनेर प्रतिक्रिया दिएका छन्। साथै उनले पछिल्लो समय जलविद्युत क्षेत्रमा स्वदेशी तथा विदेशी सहयोग बढिरहेको भनेर पनि बताएका छन् र साथै उनले लगानी गरेर मात्रै आर्थिक समृद्धि आउँछ भन्ने महसुस गरेर नै विद्युत क्षेत्रमा लगानी गरिएको र विद्युत क्षेत्रको लगानीले मात्रै समग्र र देशको समृद्धि हुने भनेर अभिव्यक्ति दिएका छन्। सुनौ ऊर्जा मन्त्री दीपक खड्काको यो अभिव्यक्ति।
नेपाल सरकारले हामीले निवेदन गर्दै आएका छौँ, यस क्षेत्रको विकासले, ऊर्जा क्षेत्रको विकासले मुलुकको समृद्धि हुन सक्छ भन्ने विश्वासका साथ अहिले 10 वर्षभित्रमा हामी 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राख्दै गर्दा हाम्रा छिमेकी मित्रहरू चीन, भारत जस्ता देशहरूले, दुईटा ठुला मुलुकहरू, आर्थिक हिसाबले सम्पन्न मुलुकहरूले हामीलाई पुर्याएको सहयोगप्रति आभार व्यक्त गर्न चाहन्छु र हामी सँगसँगै यहाँहरूसँग हिँड्न चाहन्छौँ। यी दुईटा छिमेकी मुलुकहरूभन्दा पर नबसिकन कदममा कदम मिलाएर हिँड्न नेपाल चाहन्छ। त्यसका लागि पनि यस्ता खालका सहयोगहरू आवश्यक छ। यो विद्युत क्षेत्रको कुरा गरिराख्यो भने अहिलेभन्दा 10-12 वर्ष अगाडिको कुरालाई मात्रै सम्झ्यो भने धेरै लगानी गर्न उत्सुक नहुने जस्तो परिस्थिति बनेको थियो। वित्तीय क्षेत्रहरू, यहाँ पृथ्वीराजजी हुनुहुन्छ, वित्तीय क्षेत्रहरू पनि त्यो आँट गरेर अगाडि बढ्न नसकेको स्थिति हुन्थ्यो। 10 वर्ष यता अत्यन्तै ठुलो साहसका साथ यस क्षेत्रको विकासले मात्रै आर्थिक समृद्धि आउँछ भन्ने कुरा सबैले महसुस गरेर अहिले ठुला लगानीहरू यस क्षेत्रमा आउन थालेका छन् र छिमेकी मित्र राष्ट्रहरूको पनि सहयोग जुट्न थालेको छ। यो गर्वको विषय हो र हाम्रो लक्ष्य प्राप्ति गर्नका लागि हामीले ग्रिन ऊर्जाका कुरा गरेका छौँ, हाइड्रोको कुरा गरेका छौँ। ग्रिन हाइड्रो, हामी कहाँ स्वच्छ ऊर्जा उत्पादन हुन्छ, कार्बन उत्सर्जनलाई न्यूनीकरण गर्न सक्छौँ र यसले हामीहरूलाई विकसित राष्ट्रहरूले जसले कार्बन उत्सर्जनलाई बढाइरहनु भएको छ उहाँहरूले पनि यस क्षेत्रमा सहयोग पुर्याउनुपर्छ भन्ने हाम्रो बुझाइ छ, हाम्रो विश्वास छ। हामी केही वर्ष अगाडि अन्धकारमय अवस्थामा थियौँ। हामीले लोड सेडिङ भन्ने शब्द विद्युत उत्पादन भएपछि मात्रै सुन्न पाएको हो। हामी नभए टुक्कीका भरमा।
दर्शकबिन, उनी थिए ऊर्जा मन्त्री दीपक खड्का। उनले ऊर्जा क्षेत्रको विकासले मात्रै मुलुकको समृद्ध हुन सक्ने, मुलुक समृद्ध बन्न सक्ने भनेर अभिव्यक्ति दिएका थिए। यसै समसामयिक विषयवस्तु अथवा आफ्ना विचार राख्न कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ। हजुर नमस्कार।
हजुर नमस्ते सर, नमस्ते।
आफ्नो परिचयसहित आफ्नो विचार, समस्या वा गुनासो के छ त्यो राखिदिनु होला।
म हरिबोल बुढाथोकी सुन्दरी जलबाट।
हजुर हुन्छ, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
हस्, दीपकजीको पृष्ठभूमि हेर्दाखेरि उहाँ पहिला जग्गाको कारोबार गर्ने, अहिले रोड स्काउटको पैसा नतिर्ने र भारतलाई श्रेय दिने देशभक्त एउटा वफादार कुलमान घिसिङलाई अन्डर एस्टिमेट गर्ने व्यक्तिको रूपमा सबैले चिनेका छन्। म यो सुन्दरी जलको हो, हिजो पनि बत्ती गयो, आज पनि 4 बजे बत्ती गयो। उहाँले सफेद झुट बोलिरहनु भएको छ कि बत्ती गएको छैन। उहाँको एउटा देखाउने दाँत छ, अर्को त्यसलाई लुकाउने दाँत छ। उहाँले भन्नुभएको छ कि अत्यधिक प्रेसर, अत्यधिक दबाब कुलमानजीलाई दिनुभएको थियो र यति साह्रो मैले दबाब कहिल्यै सकेको थिइनँ, तर म नेपाली नागरिकको हैसियतले सदैव देश सेवामा हुन्छु भनेर राजनीतिमा जाने उद्घोष गर्नुभएको छ। इन्जिनियर, इलेक्ट्रिक इन्जिनियर कुलमान घिसिङ हुनुहुन्छ, उहाँलाई जति प्राविधिक ज्ञान छ दीपकजीलाई अवश्य पनि छैन, यो ध्रुव सत्य हो। भोलि एउटा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यलाई फिर्ता लान सक्दैन थियो। नेपाली काङ्ग्रेसको यस्तो दुई धार छ कि जनताको समर्थनमा बोल्न लगाइन्छ, गगन थापाले महामन्त्रीले फिर्ता ल्याउनुपर्छ भनेर विरोध गर्छन्, त्यो एउटा दीपकजीलाई फिर्ता ल्याउन सकिँदैन। अझै उहाँले भन्नुभएको छ 7 दिन भएको छैन राम्रो भएर कति नाफामा पुर्याउनु भयो, त्यसको फेरिस दिन सक्नुहुन्छ? नेपाली जनजनमा मनमनमा उदाएका कुलमान घिसिङको दाँजोमा ओलीजीको साला आउन सक्दैनन् सर। नमस्ते।
हस्, धन्यवाद।
दर्शक पनि हामीसँग हरिबोल बुढाथोकी जोडिनु भएको थियो र उहाँले समग्रमा अहिलेको ऊर्जा मन्त्रीले कुलमान घिसिङलाई जसरी हटाए र अहिले पछिल्लो समय आफ्नो क्षेत्रमा पटक पटक लाइन काटिएको र ऊर्जा मन्त्रीले सफेद झुट बोलेको भनेर आफ्ना अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। दर्शकबिन, हामी समसामयिक विषयवस्तु र यससँग सम्बन्धित कुराहरू यहाँहरूलाई जोडिरहेका छौँ र यहाँहरूलाई पनि आफ्ना विचार अभिव्यक्त गर्न मन छ अथवा केही गुनासो समस्या छन् भने यहाँहरूले पनि राख्न सक्नुहुनेछ। यति बेला कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
हजुर नमस्कार,
नमस्कार, आफ्नो परिचयसहित आफ्नो विचार, समस्या वा गुनासो के छ त्यो राखिदिनु होला।
म काठमाडौँ महानगरपालिका वार्ड नम्बर 31 शान्तिनगरबाट बाल गोपाल शिवाकोटी बोल्दैछु।
हजुर
यो अब के भन्नु, यो सत्य त्रेता द्वापर कली भन्थे अलिअलि हामीलाई स्कुल पढाउँदाखेरि गुरुहरूले सिकाउनुहुन्थ्यो।
हजुर,
कलियुगमा अराजकता नै अराजकता बढ्छ, कोही पनि धर्मात्मा हुँदैनन्, पापी हुन्छन्, पापीले संसार बदल्छ। त्यतिखेर कृष्णको एउटा अवतार सिर्जना भएर चाहिँ अनि यो चाहिँ संसार चाहिँ संसारले परिकल्पना फेर्छ भन्नुहुन्थ्यो क्या हाम्रा अग्रज गुरुहरूले। आज यो कलियुगको पराकाष्ठा भन्ने कि सबै अधर्मी नै अधर्मी राज्यमा बसेका छन्। यो अब विद्युत जस्तो एउटा क्षेत्रलाई, संवेदनशील क्षेत्रलाई कुलमान घिसिङले भन्नुहुन्थ्यो, यदि राज्यको अर्थतन्त्र चाहिँ अब सखाप बनाउने हो भने अब यो चाहिँ यो विद्युतमा आक्रमण गरे पुग्छ भन्नुहुन्थ्यो। आज म जताततैबाट यो जुन आक्रमण भएको छ, राज्यमा बस्ने जो नेतृत्व गर्ने कर्ता हुनुहुन्छ उहाँहरू अलिकति पनि पछाडि ब्याक हट्न चाहनुहुन्न। अब यो कारणले चाहिँ म लोड सेडिङ हुन दिन्न भनेर कुलमानले भन्दा कुलमान चाहिँ हट्न साथ लोड सेडिङ बढ्ने, कुलमान हुँदा अब त्यो के छ त्यहाँभित्रको टेक्निकल कुरा, उहाँ हुँदा चाहिँ अब लोड सेडिङ नहट्ने, अब यो अत्यन्तै वफादार छ क्या। तर एउटा कुरा राज्यमा बस्नेले के विचार गर्नुपर्छ भने यदि यस्तै अराजकता बढिरहने हो भने कालान्तरमा लोड सेडिङ पनि अब यसरी चाहिँ थपिँदै जाने हो भने यिनीहरू पछि हटे पनि अगाडि बढे पनि यिनीहरूलाई न तपाईँको राज्यले चाहिँ सुनिश्चितता दिन सक्छ न चाहिँ जनताहरूले दिन सक्छन्। उनीहरू अझै पनि यस्तै दम राखेर बढिरहने हो भने राज्यमा बस्ने जो नागरिकहरू हुन्छन्, अब अहिले यो जुन सडक सङ्घर्ष भइरहेछ, यता हेरौँ शिक्षकको आन्दोलन, उता हेरौँ राजावादीको आन्दोलन, उता हेरौँ अराजकता निम्त्याउने आन्दोलन, त्यसले गर्दा यो कलियुग चाहिँ अलिक व्याप्त भएको हो कि जस्तो लाग्छ। केही परिस्थिति सिर्जना गरिराख्ने हो र चाहिँ आफ्नो दम्ब निकालिराख्ने हो भने अब नरसंहार होला भन्ने परिस्थिति चाहिँ मैले एनालाइसिस गरिरहेको छु।
हस्, धन्यवाद।
हस्, ओके।
हामीसँग बालगोपाल शिवाकोटी हुनुहुन्थ्यो। उहाँले पनि जसरी कुलमानलाई सरकारले हटायो र सरकार जुन शैलीमा अगाडि बढिरहेको छ यसले पक्कै पनि भोलि नतिजा राम्रो दिन सक्दैन। त्यही भएर सरकार सही रूपमा सुझबुझ रूपमा अगाडि बढ्न सकोस् भनेर उहाँले सरकारलाई खबरदारी गर्नुभएको छ। दर्शकवृन्द, यिनै विषयवस्तु राख्दा राख्दै आजका लागि निर्धारित न्युज टुडेको समय सकिएको छ। भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।